तीन तीन पटक देशको प्रधानमन्त्री भएको मान्छेले देश र जनताप्रति झुटको खेती, झुटो भ्रम छर्न मिल्छ त? पहिला यो समाचार हेर्नुहोस्, पढ्नुहोस् अनि खासमा कुरोको चुरो के रहेछ पुरा भिडियो हेर्नुहोस् अनि बल्ल वास्तविकता बुझ्नुहुनेछ।
वास्तविकता के रहेछ भन्ने खोज्ने क्रममा न्यू स्पटलाइट म्यागजिनमा यो समाचार हात पर्यो। यसमा शिवरात्रिको अवसरमा नेपाली सेनाले सेना दिवस मनाएको भन्ने एउटा समाचार रहेछ। यहाँ देख्न सक्नुहुन्छ, ओरिजिनली यो समाचारमा राखिएका फोटोहरू कुनै पनि यहाँ लोड भएका छैनन्। यो पेजमा पेज नै गडबडी भएको हो कि फोटो हटाइएका हुन्, त्यो पत्ता लगाउनको लागि यहाँ भएको फोटोको लिङ्क कपी गरेर फोटो मात्रै लोड गरेर हेरौँ एकपटक। फोफो not found भन्यो, अर्थात् फोटोहरू त्यहाँबाट हटिसकेका छन्। धेरैलाई थाहा नहुन सक्छ, इन्टरनेटमा एकपटक आइसकेको सामग्री, फोटो, भिडियो त्यो हट्दैन। आउनुहोस् त्यसलाई वेब आर्काइभमा गएर निकालेर हेरौँ त्यो फोटो के रहेछ। पख्नुहोस् त, पख्नुहोस् त, ए यो त नेपाली सेना जस्तो त देखिँदैन त, को हो यो? ठेट नेपालीमा भन्ने हो भने पश्चिमाको सेना राष्ट्रपतिका हातबाट केही कुरा ग्रहण गर्दै रहेछन् यो फोटोमा। अनि त्यही पेजमा यो अर्को पनि फोटो छ, तर त्यो फोटो त्यहाँ लोड हुँदैन। यसलाई पनि कपी गरेर ब्राउजरमा हाल्दाखेरि 404 not found भन्छ, अर्थात् यो फोटो पनि हटिसकेको छ। अब त्यसलाई पनि वेब आर्काइभमा गएर निकाल्दाखेरि के देखिन्छ? ए यस्तो पो आयो त, यस्तो पनि नेपाली सेनाको मान्छे हो त, नेपाली सेना जस्तो त देखिँदैन। ठेट नेपालीमा फेरि पनि पश्चिमा सेनाको मान्छे रहेछ, राष्ट्रपतिको हातबाट केही ग्रहण गर्दैछ यहाँ पनि। अब यो समाचारमा अर्को एउटा कुरा याद गर्नुभयो कि भएन? समाचार निस्केको डेट हेर्नुहोस् त कहिले हो, 2024 को मार्च 8, अर्थात् अहिलेको भन्दा 2 वर्ष अगाडिको फोटो रहेछ यो, 2 वर्ष अगाडिको समाचार रहेछ। त्यही बेला सेना दिवसको बेला प्रत्यक्ष प्रसारण भएको यो भिडियोमा के भन्दैछ त्यो पनि हेर्नुहोस् त एकपटक।
बेलायती सेना, भारतीय सेना र अमेरिकी सेनाका टोलीहरूको उपस्थिति रहेको छ।
सुन्नुभयो त, भारत, बेलायत र अमेरिकाका सैनिकहरूले प्रस्तुति दिने रे। अनि त्यो बेलामा प्रधानमन्त्री चाहिँ को रहेछन् एकपटक हेरौँ त। इन्ट्रेस्टिङ, महान नेता प्रचण्ड प्रधानमन्त्री भएको बेलामा रहेछ त्यो। अनि त्यो सरकारमा अरू को को थिए त भनेर हेर्दाखेरि माओवादी, एमाले, रासोपा, नेकपा समाजवादी लगायतका दलहरू। अनि त्यसको एक वर्ष पछाडि 2025 को मार्चमा अथवा त्यही दिनमा सेना दिवसकै उपलक्ष्यमा भएको अर्को प्रत्यक्ष प्रसारणको भिडियो यहाँ देखाउँदैछु। यहाँ पनि सुन्नुहोस् के भनिँदैछ।
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक ब्यान्डहरूबाट सांगीतिक कला प्रदर्शन हुनेछ। यस क्रममा नेपाली सैनिक ब्यान्ड तथा मित्र राष्ट्रहरू भारत, संयुक्त अधिराज्य बेलायत र संयुक्त राज्य अमेरिकाका सैनिक ब्यान्डहरूले आफ्नो प्रस्तुति दिनेछन्।
सुन्नुभयो त, यहाँ पनि फेरि भारत, बेलायत र अमेरिकाका सैनिकहरूले प्रस्तुति दिने अरे। अनि त्यो बेला चाहिँ सरकारमा को रहेछ? केपी ओली। इन्ट्रेस्टिङ छैन त? अनि एमालेको मात्रै होइन, त्यो बेलामा काङ्ग्रेस पनि मिलेर बनेको 2/3 सरकार रहेछ। त्योभन्दा पनि अघि 2079 सालमा सेना दिवसको उपलक्ष्यमा प्रत्यक्ष प्रसारण भएको यो अर्को एउटा भिडियो क्लिप हेर्नुहोस् एकपल्ट, के भनिँदैछ त्यहाँ सुन्नुहोस्।
अब ब्यान्ड डिस्प्ले हुनेछ। अब हुने प्रस्तुतिले नेपाली सेना, बेलायती सेना र भारतीय सेना बीचको सुमधुर सम्बन्धलाई प्रतिनिधित्व गर्दै सुदृढ सैनिक कूटनीतिको उदाहरण प्रस्तुत गर्नेछ।
भारत र बेलायतको सेनाले प्रस्तुति दिने रे। यहाँ पनि पश्चिमा अर्थात् पश्चिमाको सेनाले प्रस्तुति दिँदै रहेछ टुँडिखेलमा। त्यो बेला प्रधानमन्त्री को थिए? प्रचण्ड। राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेको कोटाबाट राष्ट्रपति भएकी। भिडियोमै देख्न सक्नुहुन्छ त्यो। अब भन्नुहोस्, त्यो बेला त जेनजीको सरकार थिएन, जेनजीको आन्दोलनै भएको थिएन, अहिले अरूले भने जस्तो पश्चिमाले बनाइदिएको सरकार पनि थिएन, राष्ट्रवादी भनिनेहरूकै सरकार रहेछ त्यो बेलामा त। अनि त्यो बेला चाहिँ कसरी भारतीय, अमेरिकी, बेलायती सेना नेपालमा आएर टुँडिखेलमा प्रस्तुति दिँदैछन् त, नाच देखाउँदैछन्, अनि त्यो बेला चाहिँ कसरी कसैले पनि नदेखेको? आज राष्ट्रियताको सवाल उठाउने मिडियाहरू र नेताहरूले त्यो बेलामा सुतेका त थिएनन् होला कि देखेर पनि नदेखे जसो गरेका हुन्? भएको के हो? त्यो कुरा बुझ्नको लागि मैले फेरि अरू खोजी गरेँ र यो अर्को एउटा न्युज हात पर्यो। त्यसमा लेखिएको रहेछ 2075 सालमा केपी ओली प्रधानमन्त्री भएको बेलामा सबैभन्दा पहिलो पटक विदेशी सेना यसरी नेपाल आएर सेना दिवसको उपलक्ष्यमा प्रदर्शन दिन सुरु गरेको रहेछ। त्यसपछि प्रत्येक वर्ष सेना दिवसको दिनमा, शिवरात्रिको दिनमा टुँडिखेलमा आएर अमेरिका, बेलायत, इन्डिया लगायतका विभिन्न देशका सेनाहरू नेपाल आएर प्रस्तुति दिने चलन रहेको रहेछ। नेपाली।